ओम सन्नो देवीरभीष्टय आपो भवन्तु पीतै संयोरभिस्रवन्तु नः। ओम सं शनैश्चराय नमः। नमस्कार मित्रहरू। साढेसाती के हो, शनिको दशा कस्तो हुन्छ, साढेसाती कसरी लाग्छ अनि साढेसातीसँग तपाईहरू डराउनु पर्छ कि पर्दैन, यावत कुराहरू लिएर आज उपस्थित भएको छु। पहिला साढेसाती, शनिको साढेसाती के हो यसमा जाउँ। ज्योतिषको ग्रन्थ ज्योतिष तत्त्व प्रकाश अनुसार द्वादशे जन्मगे राशौ द्वितीय च शनैश्चर सार्धानी सप्तवर्षाणि तथा दुःखैर्युतो भवेत्। अर्थात् जन्म राशिबाट गोचरमा जब शनि द्वादश, प्रथम एवं द्वितीय स्थानमा भ्रमण गर्नुहुन्छ तब 7.5 वर्षको शनि साढेसाती भन्ने दशा लाग्दछ। यसलाई म फेरि एकचोटि रिपिट गर्छु। द्वादशे जन्मगे राशौ द्वितीय च शनैश्चर सार्धानी सप्तवर्षाणि तथा दुःखैर्युतो भवेत्। अर्थात् तपाईको जन्म राशिबाट गोचर दशामा जब शनिदेव द्वादश स्थान अर्थात् 12औं स्थान, प्रथम स्थान अर्थात् तपाईको राशिमै अथवा तपाईको राशिबाट द्वितीय भावमा भ्रमण गर्नुहुन्छ भने तब 7.5 वर्षको शनि साढेसातीको दशा मानिन्छ। तपाईले टेक्निकली यो कुरा बुझ्नुभयो होला। अब एउटा साढेसातीको दशा चाहिँ तीनटा अढैया दशा मिलेर बन्ने गर्दछ। यो एकदमै इम्पोर्टेन्ट कुरा भयो, किनभने शनि एक राशिमा लगभग 2.5 वर्षसम्म मात्र रहन्छ। अब हामीले 7.5 वर्ष हिसाब गर्दा तीनटा राशिमा हिसाब गरौँ, 2.5 वर्ष इन्टु तीनटा राशि गर्दा 7.5 वर्ष। त्यसैले हामी साढेसाती भनेर यसलाई तीनटा अढैयालाई जोडेर साढेसातीको दशा भन्ने भन्दछौँ। पहिलो अढैयाको दशालाई हामी आद्य साढेसाती भन्दछौँ, यो 2.5 वर्ष रहन्छ। बिचको साढेसातीलाई हामी मध्य साढेसातीको दशा भन्दछौँ, त्यो दोस्रो फेज भयो, त्यो अर्को 2.5 वर्ष रहन्छ, 5 वर्ष भयो। र पछाडि अन्त्य साढेसातीको दशा रहन्छ जुन चाहिँ 2.5 वर्ष। यसरी तीनटा 2.5, 2.5 र 2.5 वर्ष गरेर 7.5 वर्ष शनिको गोचर हुने भएकाले हामी यसलाई साढेसाती भनेका हौँ। यो कुनै डराउनु पनि जरुरी देखिँदैन। यहाँहरू जानकारी हुनुहोस्, साढेसाती भनेर डराउने चलन आजबाट छोडिदिनुहोस्। किन? ग्रहहरूले एउटा राशिबाट त्यो तीनटा राशिको बिचमा भ्रमण गर्ने समय नै 7.5 हुने भएको भएर शनिको साढेसाती भनेको हो। यो कुनै एकदमै अकल्पनीय घटना हुने होइन है, यसमा तपाईँ एकदम निश्चिन्त हुनुहोस्। शनिको साढेसातीसँग डराउनु पर्ने केही पनि हुँदैन। तपाईँको जन्मकुण्डलीमा शनिको ग्रहको अवस्थामा भर पर्छ शनिले कस्तो फल दिन्छ भन्ने कुरा। जस्तै यस वर्ष 2076 सालमा कस्ता राशिहरूलाई साढेसातीको दशा छ त, आउनुहोस् जानौँ। यो वर्ष शनिदेव चाहिँ फागुनको 4 गतेसम्म धनु राशिमा रहनुहुनेछ र त्यसपछि मकर राशिमा जानुहुनेछ। ल अब विचार गर्नुहोस्, धनु राशिमा शनि रहनु भएको छ भने अब साढेसाती आद्य अनि त्यसपछि अन्त्य कसलाई रहन्छ भनेर विचार गर्नुभयो भने जस्तै धनु राशिमा शनि रहँदा धनु राशि भएका व्यक्तिलाई मध्य साढेसातीको दशा रहन्छ। अनि त्यसपछि त्योभन्दा अगाडिको राशि वृश्चिक राशिका लागि के हुन्छ त? वृश्चिक राशिका लागि आफ्नो राशिबाट अगाडि भइसक्यो, त्यसैले गर्दा वृश्चिक राशिलाई अन्त्य साढेसातीको दशा रहन्छ। सँगै मकर राशिमा जानुहोस् त, मकर राशिभन्दा एक राशि द्वादश स्थान 12औं घरमा रह्यो शनि, त्यसैले गर्दा मकर राशिलाई यो वर्ष आद्य लाग्दो साढेसातीको दशा रहन्छ। यसरी अहिलेको अवस्थालाई हेर्दा हामीले तीनटा राशिलाई वृश्चिकलाई, धनुलाई र मकर राशिलाई साढेसातीको दशा रहन्छ भन्न सक्दछौँ। यो तपाईँले आफैले जान्न सक्नु कुरो हो। अब मकर राशिलाई यस वर्ष वर्षभरि नै आद्य र मध्य साढेसाती चाहिँ फागुनको 4 गतेबाट आउनुहुनेछ। त्यस्तै धनु राशिका लागि वर्षभरि नै मध्य र अन्त्य साढेसातीको दशा लाग्नुहुनेछ है। अन्त्य कहिले जानुहुन्छ त? फागुनबाट। वृश्चिक राशिका लागि फागुन 4 गतेसम्म चाहिँ अन्त्य साढेसातीको दशा रहनुहुनेछ। तत्पश्चात यो वर्ष वृश्चिक राशिको साढेसातीको दशा समाप्त हुनेछ। त्यस्तै कुम्भ राशिका लागि फागुन 4 गतेपछि आद्य साढेसातीको दशा लाग्नेछ। भनेपछि कुम्भ राशिलाई भने फागुनको 4बाट साढेसातीले छुनेछ यो वर्ष। अनि वृष राशि र कन्या राशिका व्यक्तिका लागि फागुन 4 गतेसम्म अढैया शनिको साढेसाती दशा लाग्नेछ। त्यस्तै मिथुन राशि र तुला राशिका व्यक्तिहरूका लागि फागुन 4 गतेपछि अढैया शनिको साढेसाती दशा लाग्नेछ। देख्नुभयो नि, यसरी राशिहरूलाई यो वर्ष शनिदेवको साढेसाती दशा रहनेछ। अब यो गोचर भ्रमण हो, शनिको भ्रमणको आधारले यसलाई तय गरिन्छ। जस्तै शनिको साढेसातीमा यसको फलहरू के हुन्छ त आउनुहोस् जानौँ। झुट्टा आरोपहरू लाग्न सक्छन्। तपाईँको शनि यदि खराब भावमा छन् भने शरीरमा आलस्यताको पैदा हुनेछ, मानसिक चिन्ता पर्न सक्छ, विचार गर्नुहोला। काममा अलिक ढिलासुस्ती जन्माउँछ, किनभने शनि ग्रह ढिलो ग्रह नै हो। मान सम्मानमा आघात पर्नेछ, चोटपटकको भय रहनेछ, सञ्चित धनको नाश गराउन सक्ने सम्भावना हुनेछ है। त्यस्तै साढेसाती र अढैया शनि भएका व्यक्तिहरूलाई पनि केही अशुभ फलहरू प्राप्त हुने देखिन्छ। तर अढैया वा साढेसाती शनि भए पनि यदि हजुरहरूको जन्मकुण्डलीमा यदि शनि ग्रह स्वगृही अथवा आफ्नै राशिमा भनेको मकर राशि र कुम्भ राशि चाहिँ शनिको आफ्नो राशि रहन्छ, स्वगृही, मित्रगृही आफ्नो मित्रको घरमा, त्यस्तै उच्च राशि, शनिको उच्च राशि कहाँ हुन्छ? तुला राशिमा। त्यसैले तुला राशिमा शनि छ भने पनि यसले राम्रै फल दिन्छ। अथवा तपाईँको जन्मकुण्डलीमा भाव है, कुन भावमा रहँदा फल दिन्छ भन्दा तृतीय भाव, षष्ठ भाव र एकादश भावमा शनि रहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि शनिको कुनै पनि नकारात्मक फल लाग्दैन। त्यसैले शनिको दशा चाहिँ तपाईँको जन्मकुण्डलीमै भर पर्ने हुन्छ। त्यसैले तपाईँ सबैजना आत्तिनु पर्ने जरुरी हुँदैन। शनिको साढेसातीले सबैलाई नराम्रो गर्ने चाहिँ हुँदैन। त्यस्तै अब अनिष्ट फलबाट बच्नका लागि देवी देवताका पूजाहरू गर्नु, शनि मुद्रिका धारण गर्नु, शनि यन्त्र धारण गर्नु, शनिको स्तोत्र पाठ गर्नु, पिपलमा जल चढाउनु र तपाईँको यदि जन्मकुण्डलीमा शनि ग्रह अनुकूल भावका मालिक हुनुहुन्छ भने नीलम रत्नको प्रयोग गर्न सकिन्छ अथवा ज्योतिषीहरूसँग राम्रोसँग सल्लाह गरेर साढेसातीको निवारण गर्न सक्नुहुने देखिन्छ। यो शनिदेवको शान्तिको तरिका भयो। र यसमा हाम्रो ज्योतिष शास्त्र अनुसार शनि साढेसातीको अढैया दशाको शान्तिका विभिन्न तरिकाहरू रहेका छन्। जस्तै पहिलो तरिकामा मन्त्र पाठ, जस्तै तपाईले महामृत्युञ्जय मन्त्रको 1.25 लाख पटक जप गर्नुपर्ने हुन्छ। नित्य 10 मालाको दरले 125 दिनसम्म तपाईले नियमित रूपमा ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो मन्त्रको नित्य 10 माला र एक दिनमा 10 माला गरेर 125 दिनसम्म लगातार तपाईले यो जाप गरेर यसको दशांश हवन गराउनु भयो भने तपाईको कुण्डलीमा भएका शनिको साढे सातीहरू शान्ति हुने देखिन्छ। त्यस्तै शनिको अर्को मन्त्र पनि तपाईले वैदिक मन्त्र भन्छौँ हामी, जुन वैदिक मन्त्र 21 दिनमा 23,000 जप गर्नुपर्ने हुन्छ। 21 दिनमा सक्नुपर्ने हुन्छ, तर जप सङ्ख्या चाहिँ 23,000 हुन्छ। यसको मन्त्र हुन्छ वैदिक मन्त्र ओम शन्नो देवी रभिष्टय आपो भवन्तु पीतये संयोरभिस्रवन्तु नः ओम सम शनिश्चराय नमः। यो मन्त्र तपाईले यो मन्त्रलाई वैदिक मन्त्र, अत्यन्त शक्तिशाली मन्त्र, यो मन्त्र तपाईले 21 दिनमा सक्नुपर्ने हुन्छ, तर सङ्ख्या चाहिँ 23,000 पटक गर्नुपर्ने हुन्छ र यस पश्चात तपाईले दशांश हवन जुर्ने दिन पारेर गर्न सक्नुहुने देखिन्छ। अर्को पौराणिक शनि मन्त्र पनि छ, यसलाई हामी शनि स्तोत्र पनि भन्छौँ। तपाईले यदि वैदिक मन्त्र उच्चारण गर्न तपाईलाई गाह्रो हुन्छ भने तपाईले स्तोत्र पनि पाठ गर्न सक्नुहुने देखिन्छ। यसको मन्त्र छ ओम नीलाञ्जनम समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम ओम सम शनिश्चराय नमः।
ल, यो मन्त्र पनि तपाईले जप पाठ गर्नुभयो भने तपाईलाई साढेसातीको प्रभावबाट केही राहत मिल्ने देखिन्छ। त्यस्तै शनिदेवको स्तोत्र, अन्य पनि स्तोत्र छ तपाईले पाठ गर्न सक्ने अवस्थामा, जस्तै 11 पटक यो मैले भनेका स्तोत्र पाठ गर्नु पनि तपाईलाई शनि साढेसातीबाट मोक्षकारक हुने देखिन्छ। यसको मन्त्र छ कोणस्थ पिङ्गलो बभु कृष्णो रौद्रो अन्तको यम सौरी शनैश्चरो मन्द पिपलादेन संस्तुत तानि शनि नामानि जपे दस्व सन्निधौ शनिश्चरकृता पीडा न कदचिद भविष्यति। यो तपाईले यो मन्त्र पनि पाठ गर्न सक्नुहुने देखिन्छ। त्यस्तै तपाईले शनि साढेसाती पीडा नाशक स्तोत्र, यो पिपलाद ले चाहिँ भन्नुभएको एउटा मन्त्र छ। यो मन्त्र तपाईले पात्रमा पनि भेट्न सक्नुहुने देखिन्छ। नमस्ते कोण संस्थाय पिङ्गलाय नमोस्तुते, नमस्ते बभ्रुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च नमस्ते यमसंज्ञाय नमस्ते सौरय विभो नमस्ते यमद संज्ञाय शनैश्चर नमोस्तुते प्रसादम कुरु देवेश दिनस्य प्राणतस्य च। तपाईले यो मन्त्र पनि पाठ गर्न सक्नुहुने देखिन्छ। त्यस्तै शनि साढेसातीको उपायको रूपमा तपाईले रत्न अथवा धातुको धारण पनि गर्न सक्नुहुने देखिन्छ। शनिबारको दिन पारेर तपाईले कालो घोडाको नालबाट बनेको त्यसको तपाईले बाला अथवा घोडा टापको नीलको औँठी धारण गर्न सक्नुहुने देखिन्छ अथवा छल्ला बनाएर धारण गर्न सक्नुहुने देखिन्छ। यदि तपाईको जन्मकुण्डलीमा शनि शुभ घरका मालिक हुनुहुन्छ, मारकेश हुनुहुन्न र शनि मारक भावमा पनि हुनुहुन्न भनेदेखि तपाईले न्यूनतम 4 रत्ती जतिको नीलम, यसलाई हामी ब्लू सफायर पनि भन्छौँ, नीलमको धारण गर्न सक्नुहुन्छ। यसलाई तपाईले पञ्चधातुमा औँठी बनाएर दाहिने हातको माझी औँलामा धारण गर्न सक्ने हुनुहुन्छ। त्यसैले यसरी तपाईँ यदि शुभ घरको मालिक हुनुहुन्छ भने रत्न धारण, तपाईँले नीलम धारणबाट पनि साढेसातीलाई शान्ति गराउन सक्नुहुने देखिन्छ। हाम्रो संस्कारमा यो मात्र नभएर शनिदेवको व्रतको संस्कार पनि रहिआएको छ। तपाईँले व्रत गर्न सक्नुहुने देखिन्छ। शनिबारको, शनिदेवको बार शनिबार भएकोले शनिबारको व्रत राख्न सक्नुहुने देखिन्छ। व्रतको दिन शनिदेवको पूजा अनि कवच, शनिको स्तोत्र, शनिको मन्त्र जाप गर्नुपर्ने हुन्छ। शनिबारको शनिको व्रत कथा पढ्नु तपाईलाई लाभकारी रहने देखिन्छ भने व्रतको दिन तपाईले दुध, लस्सी अनि फलफुलहरू मात्र ग्रहण गर्नुपर्ने देखिन्छ। र साँझमा शनिको व्रत गरेको साँझमा हनुमानजीको अथवा भैरवजीको दर्शन गरेर उहाँलाई केही पूजा चढाउनु पर्ने हुन्छ। कालो दाल, मासको दालको खिचडी बनाएर तपाईले गरिबहरूलाई दान गर्न सक्नुहुने देखिन्छ। अथवा तपाईले जस्तै यो कालो खालको नुन पनि हुन्छ, जस्तै हामी बिरे नुन भन्छौँ है, काला नुनहरू हुन्छन्, काला नुनहरू पनि तपाईँले दान गर्न सक्नुहुने देखिन्छ अथवा काहीँ मन्दिरमा चढाउने अथवा तपाईँले पानीमा बगाउन सक्ने अवस्था पनि देखिन्छ। अनि कालो दालको चाहिँ दान गर्नुभयो अथवा चराचुरुङ्गीलाई कालो दाल खुवाउनु भयो भने अथवा मिठो हलुवा बनाएर खुवाउनु भयो भने पनि तपाईँको लागि शनिदेव प्रसन्न बन्नुहुन्छ। गरिबहरूलाई विशेष गरी खुवाउनु होला शनिदेवको प्रसन्नताको लागि। औषधि उपचार पनि हुन्छ। शनिदेवको औषधि उपचार जुन आयुर्वेदिक विधिबाट अथवा होमियोप्याथी भन्छौँ अथवा आयुर्वेदिक भन्छौँ, यो विधिबाट तपाईँले शनिदेवको उपचार गर्न सक्नुहुन्छ। जस्तै कसरी गर्ने त भन्दा तपाईँले प्रत्येक शनिबार कालो तिलको तेल घस्न सक्नुहुने देखिन्छ भने अनि तपाईँले एकदमै नाकहरू सफा गरेर राख्नुहोला अनि तपाईँले त्यो तेलबाट स्नान गर्न सक्नुहुने देखिन्छ। तेलको स्नान गर्नुभयो भने तपाईँलाई निकै राम्रो मिल्छ। यो चाहिँ तिलको तेलको, कालो तिलको तेल अथवा कालो तिलको तेलमा तपाईँले एउटा फलामको दियो बनाएर अनि पिपलको बोटमा त्यो कालै तिलको तेलमा बत्ती बालिदिन पनि सक्नुहुन्छ। यो पनि शनि साढेसातीको शान्तिको विधान हो।
दान, अब शनि साढेसातीका लागि के को दान गर्ने, कसरी गर्ने भन्ने विषयमा तपाईले मासको दाल अनि तेल, जस्तै तोरीको तेल, अनि यो नीलम भयो, अनि तपाईलाई निर पनि हुन्छ, त्यस्तै तिल, कालो तिल, अनि कालो भैँसी, लाउरी भैँसी, कालो भैँसी पनि दान गर्नु, अनि तपाईलाई फलाम दान गर्नु, फलाम जन्ने चिजहरू दान गर्नु, अथवा घुँडाको निल दान गर्नु, अनि दक्षिणा र कालो वस्त्र, कालो टी-सर्ट पनि हुनसक्छ अथवा धेरै ठुलो वस्त्र लाउनु मिल्ने वस्त्र, कालो वस्त्र कसैलाई दान गर्नुहोस्, जोगीहरूलाई दान गर्नुहोस्। यसरी दान गर्दा पनि शनिदेव प्रसन्न भएर यहाँहरूको साढेसातीमा केही उचित प्रभाव रहने देखिन्छ। त्यस्तै तपाईलाई साढेसातीका लागि अन्य उपायहरू पनि हामीसँग रहन्छ। जस्तै अन्य उपायहरू के के हुन्छ त भन्ने कुरामा शनिबारको दिन साँझतिर तपाईले पिपलको रुखको चारैतिर 7 चोटि यो कालो खालको धागो बाँध्न सक्नुहुन्छ। त्यो पनि तपाईलाई टोड्का भन्छ। यो टोड्काले पनि तपाईँको साढेसातीलाई शान्ति गर्छ। त्यस्तै शनिको कुनै पनि मन्त्र जप्दै तपाईँले त्यो बाँध्दै गर्नुपर्छ। अलि अघि मैले तपाईँलाई भनेका मन्त्रहरू सक्नुहुन्छ नि, वैदिक मन्त्र, तान्त्रिक मन्त्र, अथवा ओम शं शनैश्चराय नमः हैन, बीज मन्त्र, ओम प्राम प्रीम प्रम स सम शनैश्चराय नमः बीज मन्त्र पनि तपाईँले बोल्दै अनि त्यो पिपलको बोटमा 7 पटक चाहिँ त्यो घुमाएर बाँध्न सक्नुहुने देखिन्छ। र तपाईँले पिपलको बोटको तल दीप प्रज्वलन गर्नुपर्ने हुन्छ अथवा बत्ती बाल्नुपर्ने हुन्छ। त्यो चाहिँ लोहा अथवा फलामको दियोमा बत्ती बाल्नुपर्ने हुन्छ। अनि आफूले गरेका अपराधहरूको लागि पनि क्षमा माचना तपाईँले पिपलको बोटमा बसेर गर्न सक्नुहुने देखिन्छ। अन्य उपायमा शनिबारको दिन तपाईँले आफ्नो हातको नाप लिनुहोस् र 19 हात कालो धागोलाई माला बनाएर आफ्नो शिरमा लगाउनुहोस् र त्यसलाई फेरि लगेर शनिदेवको त्यही उसमा सराउन्डिङमा लगेर फनफनी बाँधिदिनुहोस्। यो पनि टोड्का तपाईँले गर्न सक्नुहुने देखिन्छ। त्यस्तै शनिबारको दिन कालो मासको दाल, कालो तिलको तेल अथवा कालो तिल नै, अनि त्यस पछाडि तपाईँले सक्खर मिलाएर अनि लड्डु बनाएर है, तिलको लड्डु त्यो सक्खर हालेर गालेर अनि तिलको लड्डु बनाएर अनि तपाईँले अरूलाई गरिबहरूलाई खुवाउन सक्नुहुन्छ, बाँड्न सक्नुहुन्छ। शनिको शान्तिका लागि तपाईँले शनिबारको दिन चाहिँ बिच्छू बनाएर, जस्तै लेडिजहरूले लाउने चलन छ तपाईँको खुट्टामा, तपाईँको दुवै खुट्टाको बिचको औँलामा चाहिँ बिच्छू बनाएर शनिबारको दिन धारण गर्नुभयो भने पनि तपाईँलाई साढेसातीको प्रभावबाट एकदमै राहत मिल्ने देखिन्छ। आजको लागि शनि साढेसातीको बारेमा यो भिडियो यति नै। मेरो यस भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। अन्य दिन पनि म अन्य ग्रहहरूको यस्तै फल अनि उपाय लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।